नमस्कार, स्वागत छ आजको यो भिडियोमा। विश्वमा सबैभन्दा प्रचलित क्यालेन्डर इस्वी सम्वत हो। समस्त विश्वमा यो क्यालेन्डर प्रयोग हुन्छ। धेरै देशमा यो क्यालेन्डरलाई आधिकारिक क्यालेन्डरको मान्यता दिइएको छ। इस्वी सम्वत क्यालेन्डरलाई ग्रेगोरियन क्यालेन्डर पनि भनिन्छ। यो क्यालेन्डर जिसस क्राइस्टको जन्म मितिलाई केन्द्रमा राखेर सुरुवात गरिएको थियो। विक्रम सम्वत क्यालेन्डर इस्वी सम्वत भन्दा 57 वर्ष अगाडि रहेको छ। तर नेपालमा भने आधिकारिक रूपमा विक्रम सम्वत क्यालेन्डर प्रयोग हुँदै आएको छ। नेपालमा सरकारी कामकाज र तिथिमिति निर्धारणका कुराहरूमा विक्रम सम्वत क्यालेन्डरलाई नै प्रयोग गरिन्छ। नेपालमा विक्रम सम्वत एकमात्र निर्विवाद क्यालेन्डर हो भन्दा फरक नपर्ला। यो क्यालेन्डर कसरी सुरु भएको थियो? यो क्यालेन्डर कसले सुरु गरेका थिए? के यो क्यालेन्डरको सुरुवात नेपालमा भएको थियो? कसको नाउँमा सुरु गरिएको थियो यो क्यालेन्डर? यी र यस्तै रोचक प्रश्नहरूको जवाब यो भिडियोमा दिने कोसिस गरिनेछ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु र साथै यस्तै प्रकारका रोचक, ज्ञानवर्धक र जानकारीमूलक भिडियोहरू हेर्नका लागि मेरो यो च्यानललाई सब्सक्राइब गर्न र छेउमा भएको घन्टीको चिन्हलाई दबाउन पनि अनुरोध गर्दछु। इस्वी सम्वत क्यालेन्डर सूर्यमा आधारित क्यालेन्डर हो भने विक्रम सम्वत सूर्य र चन्द्रमा दुवैमा आधारित क्यालेन्डर हो। त्यसकारण पनि विक्रम सम्वतलाई निकै वैज्ञानिक क्यालेन्डर मानिन्छ। इस्वी सम्वतमा झैं यसमा पनि 365 दिनको नै एक वर्ष हुने गर्दछ। यो क्यालेन्डरमा पनि 12 महिनाको एक वर्ष र 30 दिनको एक महिना हुने गर्दछ। यो क्यालेन्डर सूर्य र चन्द्रमा दुवैको चालमा आधारित रहेको छ। विक्रम सम्वत क्यालेन्डरको इतिहास जान्नका लागि हामीले भारतको इतिहासलाई हेर्नुपर्ने हुन्छ। विक्रम सम्वत क्यालेन्डर एक ऐतिहासिक भारतीय राजा र उनको राज्यसँग सम्बन्धित रहेको छ। ईसापूर्व 70तिर भारतभरि नै मध्यपूर्वको क्षेत्रबाट आएका शक जातिका राजाहरूले शासन गरिरहेका थिए। उनीहरूले भारतमा निकै निरङ्कुश तरिकामा शासन गरिरहेका थिए। त्यसै समयमा ईसापूर्वको 50औं शताब्दीमा चन्द्रगुप्त वंशका विक्रमादित्यले सेना लिएर उज्जैनमा शकहरूमाथि आक्रमण गरे। उनले शक राजाहरूलाई पराजित गरे। उनले उक्त साम्राज्यको शासन हातमा लिए। उनको साम्राज्यलाई मालावा साम्राज्य भनिन्थ्यो। त्यसै समयमा उनले आफैलाई उक्त साम्राज्यको नयाँ सम्राट घोषणा गरे। उनलाई विक्रमादित्यको उपाधि दिइयो। विक्रमादित्य ती राजाको नाउँ थिएन, तर यो उनलाई दिइएको एक उपाधि थियो। ती राजाको नाउँ के थियो भन्ने कुरा अज्ञात रहेको छ। विक्रमादित्यले शकहरूलाई हराएको दिनलाई स्मरण गर्नका लागि नयाँ क्यालेन्डरको सुरुवात गर्ने विचार गरे। तर त्यो समयमा कुनै राजाले आफ्नो सम्झनामा क्यालेन्डर सुरु गर्नका लागि आफ्नो समस्त प्रजाहरूको ऋण तिर्नु पर्दथ्यो। विक्रमादित्यले प्रजाको ऋण चुकाउन राज्यकोषलाई ठूलो धनराशि तिरे र नयाँ क्यालेन्डर सुरु गरे। उक्त क्यालेन्डर सम्राट विक्रमादित्यको नाउँमा विक्रम सम्वत भनेर नामाकरण गरियो। यो घटना ईसापूर्व 57 को हो। त्यो समयमा भारतमा शक क्यालेन्डर पनि प्रचलनमा थियो। साथै विभिन्न क्षेत्रहरूमा बुद्ध र महावीर जैनको नाउँमा पनि स्थानीय क्यालेन्डरहरू प्रचलनमा थिए। विक्रम सम्वत सुरु भएपछि भने यसलाई अत्यधिक रूपमा प्रयोग गर्न थालियो। भारतमा शक र विक्रम सम्वत यी दुई क्यालेन्डरहरूलाई इतिहासमा अत्यधिक प्रयोग भएको पाइन्छ। ब्रिटिशहरूको शासन सुरु भएपछि भने भारतमा यी क्यालेन्डरहरूको प्रयोग हराएर गयो। स्पष्ट छ, विक्रम सम्वत क्यालेन्डर नेपालमा सुरु भएको होइन र भौगोलिक र ऐतिहासिक रूपमा नेपालसँग यसको कुनै प्रत्यक्ष सम्बन्ध पनि छैन। इतिहासलाई निहाल्दा विक्रमादित्यको राज्यले नेपाललाई छोएको पनि थिएन। त्यसकारण भौगोलिक रूपमा हेर्दा विक्रम सम्वत नेपालको क्यालेन्डर होइन। नेपालमा कहिलेदेखि यो क्यालेन्डर प्रचलनमा थियो भन्ने कुरा अज्ञात नै रहेको छ। तर यो क्यालेन्डरको बारेमा उल्लेख गरिएको पाण्डुलिपि भने 9औं शताब्दीमा पाइएको छ। यसबाट के बुझ्न सकिन्छ भने नेपालमा यो क्यालेन्डर प्राचीन समयदेखि नै प्रयोग गरिँदै आएको थियो। तर विक्रम सम्वत मात्र नेपालमा प्रयोग गरिएको एकमात्र क्यालेन्डर भने होइन। नेपालमा नेपाल सम्वत र शाक्य सम्वत जस्ता मौलिक र स्थानीय सम्वतहरू प्रयोग गरिँदै आएको थियो र गरिँदै पनि छ। विक्रम सम्वतलाई नेपालभरि नै सरकारी आधिकारिक क्यालेन्डरको रूपमा दर्जा दिने श्रेय चन्द्र शमशेर राणालाई जान्छ। उनले विक्रम सम्वत 1958मा विक्रम सम्वतलाई नेपालको आधिकारिक क्यालेन्डरको रूपमा प्रयोगमा ल्याएका थिए र त्यसपछि यो लगातार नेपालको एकमात्र निर्विवाद र आधिकारिक पात्रोको रूपमा प्रयोग भइरहेको छ। तर अपवाद कस्तो, जुन देशमा यो क्यालेन्डर सुरु भएको थियो त्यहाँ यसलाई प्रयोग गरिँदैन र यसलाई खासै महत्वका साथ हेरिँदैन।
तर जुन देशसँग न त यो क्यालेन्डरको कुनै भौगोलिक र ऐतिहासिक महत्व थियो, त्यहाँ भने यसलाई आधिकारिक क्यालेन्डरको दर्जा पाएर व्यापक रूपमा प्रयोग गरिएको छ। यसो किन भयो त भन्ने प्रश्न आउन सक्छ। यसको जवाफ हो, विक्रम सम्वत् एक हिन्दू क्यालेन्डर हो। यसको सम्बन्ध हिन्दू विश्वाससँग जोडिएको छ। विक्रम सम्वतका तिथिमितिहरू व्यापक रूपमा हिन्दू पौराणिकतासँग जोडिएका छन्। त्यसकारण यो आयातित क्यालेन्डर भए तापनि नेपालमा व्यापक रूपमा स्वीकार गरिएको हो। धन्यवाद आजको यो भिडियो हेर्नुभएका लागि। तपाईँको दिन शुभ बितोस्। नमस्कार।